स्वास्थ्य शरीरका लागि दुध आवश्यक छ भन्ने सन्देशलाई व्यवहारमा उतार्दै नेपाल डेरी एसोसिएसन लुम्बिनी प्रदेशले विश्व दुध दिवसको अवसरमा लुम्बिनी प्रादेशिक अस्पताल बुटवलका बिरामी तथा कुरुवाहरूलाई दुध तथा मोही वितरण गरेको छ। डेरी व्यवसायीहरूले दुधको पोषण महत्त्वलाई जनस्तरसम्म पुर्याउने उद्देश्यसहित आयोजना गरेको कार्यक्रमले अस्पताल परिसरमा सकारात्मक सन्देश प्रवाह गरेको थियो। कार्यक्रममा बोल्दै नेपाल डेरी एसोसिएसन लुम्बिनी प्रदेशका अध्यक्ष थानेश्वर न्यौपानेले दुधलाई सम्पूर्ण आहारको रूपमा लिइने भएकाले यसको नियमित सेवनले मानव स्वास्थ्यमा महत्त्वपूर्ण योगदान पुग्ने बताउनु भएको छ। उहाँले दुध उत्पादनदेखि उपभोगसम्मको श्रृङ्खलालाई सुदृढ बनाउन सबै पक्षको सहकार्य आवश्यक रहेको धारणा राख्नुभयो।
जे होस्, दुधको हाम्रो एउटा व्यावसायिक संस्थाको प्रचार पनि हो र दुधको महत्त्व विषयमा होइन, बिरामीहरूलाई एक दिन भए पनि होइन, हामीले चाहिँ नि फ्रीमा दुधका प्रोडक्टहरू खुवाएर हामीले यो दुधको गरिमा, विशेष गरी दुधकै महत्त्वको वृद्धिको लागि हामीले कार्यक्रम राखेको।
लुम्बिनी प्रादेशिक अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट मेसु विष्णु गौतमले अस्पतालमा उपचारार्थ बिरामीका लागि पोषणयुक्त आहारको महत्त्व उल्लेख गर्दै यस्ता सामाजिक उत्तरदायित्वका कार्यक्रमले बिरामीमा सकारात्मक ऊर्जा थप्ने बताउनुभयो।
हामीले जसरी ट्याब्लेट, क्याल्सियमको ट्याब्लेट वितरण गर्छौँ, त्यसरी नै यो दुधमा पाइने एकदमै महत्त्वपूर्ण ट्याब्लेट क्याल्सियम हो। यसका बारेमा मैले सम्पूर्ण फाइदा बेफाइदा भन्दा पनि हामीले यस अस्पतालद्वारा दिने सेवामा आज हामीले थप एउटा सेवा दिन पाएका छौँ र जुन तरिकाले हामीलाई एउटा प्लेटफर्म दिनुभयो।
कार्यक्रममा उपभोक्ता संरक्षण मञ्चका अध्यक्ष समुद्र जीसीले दुध तथा दुग्धजन्य पदार्थको गुणस्तर तथा सुरक्षित उपभोगमा जोड दिनुपर्ने धारणा राख्नुभयो। उहाँले उपभोक्ताहरूले स्वच्छ र गुणस्तरीय दुध प्राप्त गर्नुपर्ने अधिकार रहेको उल्लेख गर्नुभयो।
यो मानव जीवनमा सबैले एउटा स्वस्थ खाना पाउनुपर्छ भन्ने एउटा अधिकारसहित हामी एउटा अधिकारको रूपमा हामी लड्दै आएका छौँ र गुणस्तरीय सेवा सबै चाहिँ उपभोक्ताले पाउनुपर्छ भन्ने हाम्रो ध्येय रहेको छ र यसै अनुसार हाम्रो गतिविधि, हाम्रा कार्यक्रमहरू पनि यही अनुसार हामी चाहिँ हरेक क्षेत्रमा खबरदारी गर्ने गर्छौँ। चाहे नुनदेखि सुनसम्म, गोठदेखि ओठसम्म, आलीदेखि छालीसम्म गुणस्तरको चाहिँ सेवा प्राप्त गर्नको लागि हामी लडिरहेका छौँ। र यो चाहिँ डेरी एसोसिएसनले पनि जुन किसिमको एउटा अभियानको रूपमा आफै उहाँहरूले चाहिँ एउटा अनुगमनमा व्यवस्थापन गरेर आफ्नो चाहिँ व्यावसायिक क्षेत्रमा जुन।
कार्यक्रममा नेपाल स्वयंसेवी रक्तदाता समाजका केन्द्रीय महासचिव तथा रूपन्देही अध्यक्ष कृष्ण चौहान, नेपाल डेरी एसोसिएसन लुम्बिनी प्रदेशका निवर्तमान अध्यक्ष कृष्ण भट्टराई, मिष्टान्न तथा क्याटरिङ व्यवसाय सङ्घ रूपन्देहीका अध्यक्ष कमल पोखरेल लगायतको उपस्थिति रहेको थियो। विश्व दुध दिवस हरेक वर्ष जुन 1 मा मनाइने गरिन्छ। यस दिवसले दुधको पोषण महत्त्व र दुग्ध उत्पादनको आर्थिक योगदान र स्वास्थ्य जीवनशैलीमा यसको भूमिकाबारे जनचेतना फैलाउने उद्देश्य राखेको छ। दुध केवल पेय पदार्थ मात्र होइन, स्वास्थ्य, पोषण र समृद्धिको आधार पनि हो। विश्व दुध दिवसको अवसरमा अस्पतालका बिरामीहरूलाई दुध र मोही पुर्याउने यो अभियानले पोषणयुक्त समाज निर्माणको सन्देश दिएको छ। स्वास्थ्य र मानव सेवाको सङ्गम बनेको यस्तो कार्यक्रमले सामाजिक उत्तरदायित्वलाई अझ अर्थपूर्ण बनाएको छ। बुटवल टुडे टिभीका लागि प्रतिमा गौतम, बुटवल।